मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम आएंगे आएंगे राम आएंगे, राम आएंगे आएंगे राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी। राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी। मेरे जन्मों के सारे पाप मिट जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी। राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी। मेरी जिंदगी के सारे दुख मिट जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग।
Welcome back to the my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ सन्चै छु। बिहानको भइसकेको छ 7। म चाहिँ आइसकेको छु पूजा आजा गरेर। मैले सानसानो भिडियो क्लिप्स पनि दिएको छु हजुरहरूको लागि आजको चाहिँ। अनि पूजाआजा गरिसकेँ, अनि चिया लिएर आइरहेको छु होइन। अनि बेडहरू पनि मिलाएको छुइनँ। सबभन्दा पहिला चाहिँ फेरि चियालाई राखेर बेड मिलाउनु थाल्यो भने सेलाउँछ, त्यसैले सबभन्दा पहिला चिया खान्छु। अनि साथीहरू, यहाँहरूको पनि दिन शुभ रहोस् भन्दै आजको दिनको म सुरुवात गर्दैछु। आजको दिनमा के गर्छु कसो गर्छु सेयर गरेर जाने नै छु। अनि आज चाहिँ हाम्रो लैङ्गिक 16 दिने त्यो लैङ्गिक हिंसा अभियानको चाहिँ आज चाहिँ हामीले चाहिँ प्रोग्राम गर्न लागेका छौँ। म हजुरहरूलाई पक्कै पनि देखाउने छु सानो सानो भिडियो क्लिप्सहरू। अनि अरू के के गर्छु त्यो चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने रिक्वेस्ट छ। अनि त्यसैले हेरेर मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु भएको छैन भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। एकदम धेरै जाडो छ। अनि यसमा बसेर यति हजुरसँग बोल्नुन्जेलसम्म मेरो चिया सेलाइसक्यो। Let's enjoy. यो चाहिँ आज मैले पाउडर दुधको चिया पकाएर खाँदैछु। दुध रहेन रहेछ, त्यसैले मलाई चाहिँ मनपर्छ। अब अरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन। धेरै खायो भने चाहिँ अलिक एसिडिटी बढाउँछ यसले, त्यसैले ठिक ठिकै खानुपर्छ। हेर्दै खाउँ खाउँ छैन त मेरो चिया।
बालबालिका छौँ। अहिलेको बालबालिकामा र हामी बच्चा हुँदाको बालबालिकामा धेरै अन्तर हुन्छ, किनभने हामी बच्चा हुँदाखेरि त्यति बेला मोबाइल फोनको व्यवस्था त्यतिखेर थिएन। अहिले जो जसको हातमा हामी चाहिँ घर घरमा मोबाइल, घर घरमा टिभी हुन्छ। हामी केटाकेटी हुँदाखेरि सबैको घरमा
कार्यपालिका सदस्यज्यू लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका पदाधिकारीहरू, अतिथिगणहरू, भाइ बहिनीहरू, आज हामीले प्रविधिको दासी भएर बाँचेका छौँ।
होइन, क्लियर छैन क्या, नदेखेको टल्केको अनि टल्केको छ।
हामीलाई धेरै हिसाबमा मोबाइल अथवा प्रविधिले सहयोग गरे तापनि त्यसको नकारात्मक पक्ष, बेफाइदाहरू पनि छन्। हामीले जानेर या नजानेर मोबाइलबाट अथवा कम्प्युटरबाट हामी विकसित भयौँ, हामी मानिस आधुनिक भयौँ, प्रविधियुक्त भयौँ भनेर यसका फाइदाका पक्षहरू जोडिरहँदा हामी यही प्रविधिबाट चाहिँ बेफाइदामा पनि छौँ। यसबाट लिन
बन्नुहुन्छ, पाइलट बन्नुहुन्छ, विश्वको चर्चितको रूपमा होइन, अत्यन्तै गहन ढङ्गले हामीले चिन्तन मनन गर्नु जरुरी छ।
ओ म भिडियो खिच्छु ल, यसरी हो
जसरी अहिले हामीलाई चिरञ्जीवी खड्का सरले चाहिँ अत्यन्त ओतप्रोतका साथमा अत्यन्तै राम्रो ज्ञान दिनुभएको छ, यसलाई हामीले कम्तीमा पनि 25% मात्रै युज गऱ्यौँ भने पनि धेरै प्रभाव पर्छ।
तलबाट गर्दा
25% गऱ्यौँ भने अर्को दिन 50%, अर्को दिन 75% गर्दा चाहिँ यो महिला विरुद्धको आवाजलाई चाहिँ विश्वभरि लानुपर्छ भनेर हामीले घरबाटै सुरु गऱ्यौँ, हामीबाटै सुरु गऱ्यौँ भने
कार्यक्रमले पनि अलिकति समय लिएर काटेकोले छोटो छोटो मन्तव्य राख्छु। पर्यटन प्रवर्धन महिला अभियान र धनकुटा महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष
का अभियन्ताहरू, साथै आजको यस 16 दिने अभियान अन्तर्गत यस बाल संस्थाको प्राङ्गणमा आयोजना भइरहेको कार्यक्रमका अध्यक्षज्यू,
उहाँको टिम, धनकुटा नगरपालिकाका कर्मचारी भागका विशेष गरेर महिला तथा बालबालिकाका प्रमुख फुलमाया घिसिङज्यू लगायत टिम र
कार्यक्रमका अतिथिज्यूहरू।
यतिकै। आजको कार्यक्रम कस्तो भयो त सुनिता थापा?
राम्रो भयो आजको कार्यक्रम, सोचेभन्दा राम्रो भयो आजको कार्यक्रम।
सोचे भन्दा राम्रो भयो।
सोचेभन्दा राम्रो भयो।
यसो अलिअलि ज्ञान गुण पनि आयो कि धेरै मात्रै भयो?
ज्ञान गुण धेरै आयो नि, होइन ज्ञान गुण आयो।
पवित्र डाँगीको आजको कार्यक्रमको अब सुनाउन अनुभव।
एकदम रमाइलो राम्रो, घरबाट आउने बित्तिकै हतार हतार आएर कार्यक्रममा आएको, एकदम उपलब्धिमूलक भयो।
बबाल भयो। हाम्रो यो दोस्रो कार्यक्रम थियो होइन, अस्ति दीप प्रज्वलन गर्यो होइन, अब सायद यति नै होला हाम्रो योचोटिको 16 दिने अभियान चाहिँ होइन।
हजुर।
आजको 16 दिने कार्यक्रम एकदम राम्रो भयो, कसैको घरमा हिंसा नहोस्, एकदम राम्रो होस्,
होइन, कुनै विभेदमा पऱ्यो भनेर नआउनु होइन, यो कार्यक्रमै चलाउनु नपरोस् होइन।
कसैको उसमा यस्तो कार्यक्रम भएको पनि हेर्न नपरोस्। एकदम सुन्दरी।
फाइनली कार्यक्रम चाहिँ एकदम सोचे भन्दा राम्रो, एकदम उपलब्धिमूलक नै भयो जस्तो लागिरहेछ। बच्चाहरू एकदम इनर्जेटिक तरिकाले हाम्रो कार्यक्रमहरू सुनिरहेको थिए है, क्ल्यापिङहरू गरिरहेको थियो साथीहरू, एकदम रमाइलो भयो।
विश्व सुन्दरी पर्नुभयो,
साथीहरूले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ है। अर्कोचोटिदेखि यस्ता कार्यक्रम चाहिँ चलाउनै नपरोस् के भन्ने चाहिँ हाम्रो अपेक्षा छ। अब जाँदैछौँ हामी, फेरि चिया खान्छौँ अनि कता कता जान्छौँ।
आफ्नो आफ्नो घरतिर लाग्छ।
चिनी नभएको पो भयो।
चिनी त चिनी त त्यतिकै है, नाम मात्रै।
एउटा दुईटा।
चिनी कम, चिनी कम, सबैलाई चिनी कम। खिचिरहेको थियो होइन भाउजू, मैले त चलाइनँ नि फेरि।
अहिले चाहिँ बेलुकाको भइसकेको छ 3:30 साथीहरू। म र सारिना चाहिँ हिँड्दैछौँ इभिनिङ वकमा भन्नु पऱ्यो। निस्किसकेपछि यतिखेर जस्ट एउटा मिटिङ सकाएँ, प्रोग्राम मिटिङ भन्दा पनि प्रोग्राम सकायौँ। एकदम अनुहारमा घाम लाग्यो, सकाएर चाहिँ आएर धेरै जाडो भएको भइगयो, त्यसैले एकछिन हिँड्दैछौँ हामी। अब कहाँसम्म जान्छौँ थाहा छैन, घाम लागिरहेको छ यसरी। बेलुकातिर त्यो चिसो खालको हावा पनि चल्दैछ हाम्रोतिर। घामले गर्दा ब्लगिङ गर्नै दिएन। चाहिँ टोल टोलमा कुकुरहरूको आतङ्क मचिरहेछ। हाम्रोतिर पनि त्यति नै थियो, यहाँ पनि त्यति नै रहेछ। यहाँ के घरका मान्छे बोल्दैन नि त। हेलो दिनुपर्छ भनेर नबोली बस्नुभएको है क्या हो?
हो त।
अलिअलि बोलाएको हो।
कहाँबाट बोलाउनु भयो?
हामीले बाटोबाट बोलायौँ, भित्र आएर बोलायौँ।
सुनेकै छैन, सुनेकै छैन।
के पाएको यो? ए भाङ, त्यो अचार बनाउनु भएको?
हजुर।
ए गुलियो अचार ठिक्क बेलामा आइछौँ त, यहाँ अचार बनिँदो रहेछ, धुले अचार, विजया होइन।
सघाउनु खानु पाकिरहेछ, खानु
यो चाहिँ खानु बोकेर जाउँ, जाउँ हिँड्नु एकछिन हिँडौँ हौ।
बोकेर जानु अरे।
हिँड्नु, यहाँ रहेछ पिँडालु, सकिहाल्नु नि त, यो लिएर जानुपर्छ खाजा बाटोलाई होइन।
एकछिन न यहाँ गर्दैछु खानु।
तपाईँ चिसकुस बोक्नु तपाईँलाई पनि दिन्छु।
मिटिङमा जानु भएन?
के के मिटिङ थियो?
ए कहाँ कार्यक्रम थियो भन्नु?
गएर आएको छिटो सक्यो।
ए म त आज एकछिन
हामी चाहिँ विजयकोमा आएर खाँदैछौँ पिँडालु।
कति मिठो छ पिँडालु।
ल दिनेछु,
म खान्न, म खान्न।
कसको मुखमा हाल्यो नि सम्झे। पिँडालु खाँदैछौँ। यो साग पनि केलाइदिउँ एकछिन हामीले होइन। त्यहाँ विजय छोप बुझ्दै हुनुहुन्छ।
गोटुलामा दिन्छु ल।
होइन झर्के थाहा
यहाँ कोसेलीले ठिक पारिदिनु भएको छ साग। अर्को खै तपाईँको यति हो एकैछिन।
त्यो के देख्नु न, हरियो हरियो
ए म त एकैछिन मेरो मात्रै होला भन्दै थिएँ। यहाँ साढे नाना मेरो लागि साग छ। विजय चाहिँ हाम्रो खाजाको लागि अब म्यानेजमेन्टमा लाग्नु भएको छ होइन।
कोट्याउँदै हुनुहुन्छ हौ।
अनि यहाँ यो देख्नुपर्छ, यो चिन्नुहुन्छ यो के हो, त्यसको नाम तपाईँहरू नै भन्नु होला। हामी चाहिँ हर्रा भन्छौँ।
हराएको अचार पनि किन्छ अरे बाले भनेको।
अरे खाएको छ अरे
यहाँ आइपुग्यो कान्छो आयो क्या, यहाँ आइपुग्यो हाम्रो खाजा।
होइन,
मुलाको अचारहरू केही छ भने ल्याउनुहोस् अब हो।
मेरोमा अचार भन्ने कुरा केही छैन।
म पानी खाएर मात्रै खानु पऱ्यो यो। Thank you Vijaya for delicious खाजा।
घुम्न त यहीँसम्म होला, घुम्न चाहिँ यहीँसम्म होला।
हामी खाँदैनौँ पनि, चिसो
जाडोमा चाहिँ
मिठो भयो खाजा। मासु खानु पाउनु गर्नुभयो, मिठो भयो खाजा भनेको नि गर्नुहुन्छ।
मिठो गर्नु भएन,
कुखुराको मासु चाहिँ पऱ्यो भने आज कुखुरा त खानै मन लाग्दैन क्या।
नमिठो भन्नुभयो बुढी
माथि सोमबार थियो नि, के गर्नु बेलामा।
कहाँ भेट्नुभयो?
हजुर। ए भाँडा हुनु पऱ्यो नि।
अहिले हिँड्दा हिँड्दा ठ्याक्कै हामी घरदेखि 3:30 बजी निस्केका थियौँ, अहिले 4:20 पनि भइसक्यो। अहिले यहाँ विजया पनि हुनुहुन्छ हामीसँग, यहाँनिर राम्रै हुनुहुन्छ। झन् नुहाएर आउनु भएको अरे उहाँ त भर्खर होइन। उहाँ देखाउँदै हुन्छ आफ्नो केस। हामी चाहिँ आइपुगेको छौँ अहिले निजामती स्कुल छेउमा। साथीहरू, हाम्रो धनकुटामा त एकदम जाडो छ है, तपाईँहरूकोतिर कस्तो छ पनि आइसक्यो। यहाँ भाइरल घर छ, धनकुटाको भाइरल घर
काम गर्दैछु, थोरै काम कपाल छोडेर काम गर्न सक्दिनँ। ब्लगिङमा झार्छु, ब्लगिङ गऱ्यो।
हेर्नु सक्नुहुन्छ। हाम्रो जङ्गलमा पनि यति राम्रो राम्रो फुलहरू फुले हुन्छ कि हाम्रो जङ्गलमा।
के अरे मसुरा बनाऊँ कि भनेको भोलि
साथीहरू बनाउनु बनाउने मन दालले राम कुबिन्टो छ पिँडालुको ओके छ त। हेलो, के हो तिम्रो नाम? हो, मेरो युट्युब च्यानल छ कि, सब्सक्राइब गरिदेऊ ल, सीता थापा ब्लग्स भन्ने चलाउँछ युट्युब, सीता थापा ब्लग्स ल, VLOGS ल।
भोलि त त्यो ककलो काट्दै सबै एउटै केही थिएन हौ। बिहान त खाएको अरे त हो। हिजो बेलुका आउँदा
यो चिसो चिसो मौसममा सुन्तला खानुको मजा नै छुट्टै हुन्छ। सो हजुरहरूलाई पनि मिठै लाग्यो मलाई त,
सानो चल्नु होला।
अमिलो रहेछ अरे। फाइनली साथीहरू अब घुमफिर पनि सक्यो, एक एक मुठा, एक एक मुठा साग पनि लग्यौँ। हामीसँग असम राई पनि जोडिएको छ, हाई गरिदेऊ, सब्सक्राइब गरिदिनुहोस् भन, सीता ठुलो मम्मीको ब्लग्समा भन। ओके ओके है,
बाई
म को अरे भन्देऊ, म को भन्देऊ त, म चाहिँ को भन्देऊ न,
आश्रम यता को हो?
त्यो त असम हो,
को हो यो? यो को? यो
म म्याम हो,
म यो
म त म्याम हो, म्याम म प्रमोसन भएको कि डिमोसन भएको थाहा छैन, म्याम भएको छु 2 दिनदेखि होइन।
प्रमोसन हुन्छ।
मेरो ब्लग्सलाई म यहीँ इन्ड गर्न गइरहेको छु साथीहरू। यहाँहरूलाई कस्तो लाग्दैछ मेरो ब्लग्स? यदि हजुरहरूलाई हेरेर मन पऱ्यो भने प्लिज सब्सक्राइब जसले गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। आजको मेरो ब्लग्समा चाहिँ धेरै थोक हजुरहरूले देख्न सक्नुहुन्छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको मैले सानो क्लिप्स पनि राखेको छु। अनि बिहान घरको पनि थोरै छ, अहिले घुम्नु गएको पनि थोरै छ। कस्तो भोलि फेरि नयाँ ब्लगका साथ आउने नै छु। सक्दो भर्सक इन्टरटेनमेन्ट दिने कोसिस गर्ने छु। हस् त, बाई, सी you.